भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सृजनाको डबली।
नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगा हर्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको संगम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाई आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 6:30 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्दछौँ। यो कार्यक्रम काठमाडौँबाट र आसपासका क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ। यसैगरी www.cfmonear.com र रेडियो सारङ्गी.com मार्फत संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना स्रष्टासँग रहेर साहित्यका विविध विषयमा कुराकानी गर्नेछौँ भने उहाँका मिठा मिठा रचनाहरू सुन्नेछौँ। आज अतिथिमा हुनुहुन्छ सर्जक धरणिधर गुरागाईज्यू। झापाको धुलाबारी मेची नगर 9 मा जन्मिनुभएका स्रष्टा धरणिधर हाल टोखा नगरपालिका वार्ड नम्बर 9 गङ्गबु काठमाडौँमा बसोबास गर्नुहुन्छ। संस्कृति साहित्य विचार मञ्चका उपाध्यक्ष समेत रहनुभएका स्रष्टा एक कुशल र सरल साहित्यकार हुनुहुन्छ। उहाँ विशेष गरी छन्द कवितामा दखल राख्नुहुन्छ। श्रोता मित्र, आउनुस् अब अतिथि धरणिधर गुरागाईज्यूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम सृजनाको डबलीमा।
नमस्कार। यो सृजनाको डबलीमा आमन्त्रण गरेर केही कविताहरू वाचन गर्ने जुन सुअवसर प्रदान गर्नुभएको छ, यसको निम्ति सरस्वती गौतमज्यूलाई, प्रस्तोता सरस्वती गौतमज्यूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर कविज्यू, झापाको जन्म, काठमाडौँको बसाई, साहित्यको बीच कहाँबाट सुरु भयो?
साहित्य सरस्वती हेर्दाखेरि एउटा कसै न कसैले चाहिँ एउटा बाटो देखाएको हुँदो रहेछ। साहित्य पहिले मलाई कविता लेख्नु हुँदो रहेछ।
हजुर
ताप्लेजुङमा बसेर मेरो फुपूको छोरा हुनुहुन्छ जो, उहाँले केही कविताहरू लेख्नु भएको थियो। कविता लेख्ने क्रममा म पनि अब संस्कृत पनि नेपाली पनि सब्जेक्ट भएको हुनाले मैले उहाँबाट केही छन्दका केही सूत्रहरू सिकेको थिएँ। ती सूत्रहरू सिकाउने क्रममा उहाँले यसरी लेख्नुपर्छ, यो यसको सूत्र यस्तो हुन्छ भनेर एउटा फर्मुला बताउनु भएको थियो। त्यही अनुसारले मैले कोर्दै गएँ। कोर्दा कोर्दै मैले संस्कृतमा पनि वृत्तरत्नाकर भन्ने एउटा किताब पढेको थिएँ, जो छन्दसँग सम्बन्धित थियो। संस्कृतका छन्दहरू मैले संस्कृतमा पनि केही लेख्ने प्रयत्न गरेको थिएँ र पछि आएर त्यसैलाई फलो गर्दै मैले नेपालीमा पनि केही के अरे सिक्ने मौका मिलेको थियो र त्यो सिक्दै गएँ। र बिचमा त्यो त्यतिकै हराएर गएको थियो। पहिले पहिला लेखेँ लेखेँ त्यतिकै थन्केर गएँ, ती सृजनाहरू कहाँ पुगे केही थाहा छैन।
हजुर।
पछि आएर फेरि 2046 सालमा दाङमा के अरे त्यतिखेर राजाको वाह वाह भएको बेला थियो र राजा चिराइरहन् भन्ने एउटा कविता मैले वाचन गरेको थिएँ त्यो प्रतियोगितामा पनि। र त्यो पहिलोचोटि थियो म सिक्दै थिएँ प्रतियोगितामा उभिएको नै।
हजुर।
र त्यस पछाडि त्यो रचना पनि कहाँ पुग्यो थाहा छैन, अहिलेसम्म मसँग कुनै पनि छैनन्, पहिला पुराना सिक्लाइका।
हजुर।
अनि पछि चाहिँ जब यहाँ काठमाडौँमा आइसकेपछि धरानमा पढ्दाखेरि पनि 2048 सालमा देवी नेपाल लगायत साथीहरू त्यहाँ देवी नेपाल छन्दसँग सम्बन्धितै हुनुहुन्थ्यो। उहाँले वाचन गर्नुहुन्थ्यो, मजा लाग्थ्यो। त्यतिदेखि लागिरहनु भयो र अहिले सफल पनि हुनुभयो उहाँ। अब त्यो जुन उचाइमा पुग्नु भएको छ, हामीले त्यो निरन्तरता दियौँ न। त्यतिखेर हामी कविता त्यति सिर्जना गरिन्न थियो, त्यतिखेर उहाँहरू चाहिँ लागिरहनु भयो।
हजुर।
अब मैले चाहिँ त्यो सिर्जनातिर त्यति लागिनँ। छन्द हुँदैखेरि छन्दलाई अलिकति घृणा गरे जस्तो, पुरै पारा जस्तो, पणितै जस्तो भन्ने
सोच आयो,
सोच आयो, अलिकति गद्यको जस्तो, अलिकति व्यङ्ग्य जस्तो। अनि व्यङ्ग्य कविताहरू चाहिँ म लेख्थेँ, गद्यमा पनि लेख्थेँ अर्थेँ, त्यतिकै मसँग सुरक्षित रहँदैन थिएँ। अनि बाल कविताहरू पनि लेख्थेँ। अब स्कुलमा पढाउँदाखेरि यसो बच्चाहरूलाई सिकाउने काम चाहिँ गर्थेँ। तर मैले आफैले त्यति धेरै सिर्जनाहरू गरेको थिएन। तर जब म गङ्गोमा पुगेँ, दिपज्योति स्कुलको नजिकमा पुगेँ, उमेश पाण्डे सर आइरहनुहुन्थ्यो, साहित्यिक कार्यक्रमहरूमा बोलाइरहनुहुन्थ्यो उहाँले।
हजुर।
वर्षमा एकचोटि जस वसन्त काव्य गोष्ठी हुन्थ्यो, अनि साहित्यकारहरू आएर त्यहाँ वाचन गर्नुहुन्थ्यो। मलाई पनि वाचन गर्न, मलाई पनि भित्रदेखि नै अब त्यो रुचि थियो, गरौँ गरौँ जस्तो चाहिँ लाग्थ्यो।
ऊर्जा आयो, गरौँ गरौँ लाग्यो, हजुर।
अब गाएपछि अब राम्रै लेख्नुपर्छ, राम्रै गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तरीके लाग्थ्यो। अब म राम्रै गर्न सकिरहेको छैन, कसरी गरेर सुनाउने जस्तो लाग्थ्यो। तर जस बिस्तारै बिस्तारै गरेर 2-3 वर्षसम्म सुन्दै गएँ। पछि उहाँले घुम्ती कवि गोष्ठी जस्तो पनि आयोजना गर्नुभयो, त्यसमा पनि गएर केही कविताहरू लेखेर वाचन गर्ने गरेँ। र त्यस्तै गङ्गोबु साहित्य समाजमा यी चारजना नारी, द्वारिका कुइकल हुनुहुन्छ अध्यक्ष होइन, अनि चन्द्रा नेउपाने, तारा केसी हुनुहुन्छ, अनि सीता विष्ट कार्की हुनुहुन्छ। उहाँ चारजनाले जुन सक्रिय रूपमा चाहिँ त्यहाँ लागि परेर चाहिँ त्यो एउटा त्यसलाई स्थापना गर्नुभयो, त्यसलाई सुचारू गर्नुभयो, चलाउँदै जानुभएको छ होइन। र त्यहाँबाट एक दिन मैले पहिला पहिला त त्यही झ्याउरे छन्द जस्तो र यो मुक्त जस्तै, तर लयमा मैले केही सुनाउँदै गएँ। अनि पछि त्यो छन्दमा एउटा कविता मैले लेखेर सुनाएको थिएँ। त्यहाँदेखि चाहिँ तपाईँले छन्दमा लेख्नु हुँदो रहेछ, गाउनु हुँदो रहेछ, किन अरूतिर गद्यमा हात लाउनुहुन्छ, छन्दमा तपाईँको राम्रो छ भन्न थालेपछि मलाई पनि अलिकति म पनि फुरुक्क फुर्केँ कि।
हजुर।
त्यस पछाडि चाहिँ मैले छन्दमै कोर्न थालेँ। सुदेश सत्यालको पनि त्यो सामुदायिक छ नि त्यहाँ
हजुर हजुर हजुर,
उहाँको त्यो पैसामा भन्ने त्यो एउटा जुन छ एउटा हो, त्यो कविता वाचन गर्दाखेरि चाहिँ मलाई जस्तै अब एकदम म त्यसबाट एकदम प्रभावित पनि भएँ।
हजुर हजुर।
अब छन्द पनि यति मिठो पनि त हुन्छ नि त होइन, लेख्न सक्दा, गाउन सक्दा। अनि मलाई चाहिँ अब त्यो लामो साधुरा विकृत छन्दहरू वाचन गर्न सकिँदैन कि जस्तो लाग्थ्यो। तर अभ्यास गर्दै गएँ। अभ्यास गर्दै गएपछि केही सबै श्रोता होइन, साहित्यिक मनहरूले सबैले धेरैले जति पनि सुन्नुभयो, उहाँले एउटा ऊर्जा दिने काम गर्नुभयो। र यसमा विभिन्न साहित्यिक संस्थाको पनि उत्तिकै हात छ, नोबेल साकसको पनि, गङ्गोबु साहित्य समाजको पनि होइन। अनि त्यस्तै लीलाध्वज थापा प्रतिष्ठानको पनि त्यतिकै हात छ।
हजुर
अनि गङ्गोबुको
भनेपछि यहाँको सुरुवात बीजारोपण चाहिँ यहाँको फुपूको छोरा, के नाम उहाँको?
हजुर, उहाँको चाहिँ भानु घिमिरे, तुलसी घिमिरेकै दाजु हुनुहुन्छ उहाँ पनि।
ए हजुर।
उहाँ इन्डियामा हुनुहुन्थ्यो, इन्डियामा आउनुभएको थियो। अनि उहीँबाट हामी दाजुभाइसँगै बसेर पढ्यो।
इन्डियामै बसेर पढ्नु?
इन्डियामै बसेर पढ्यौँ।
हजुर।
त्यसपछि मात्रै आइयो।
बीजारोपण चाहिँ फुपूको छोराबाट, भानु घिमिरेबाट सुरु हुँदै हुँदै सबैको साथ सहयोग,
हजुर, उहाँले हजुर, साथ सहयोग हुँदै हुँदै त्यसलाई चाहिँ
आज यहाँ पुग्नुभयो, निरन्तरता दिएर। हजुर, यहाँको एउटा नारी कविता असाध्यै राम्रो लाग्छ, किनभने कतिपय ठाउँमा यहाँले वाचन गर्नुहुन्छ, त्यो सुन्दाखेरि पनि आनन्द हुटिङ भएको छ, छन्दमा जस्तो लाग्छ। यो सुनाइदिनुहोस् न रचना।
हुन्छ, म कविता यसरी सुरु गर्छु। कविताको शीर्षक छ सारी लगाएपछि।
हजुर।
ल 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 ल। हेर्दै थिए पठाउँछौ भनिकनै आँखा घुमाई जब देखी चट्ट परी सबैसँग रही आई बस्यौ हौ कब। बुझ्ने बुझक भई बुझेर यसरी जानी लगायो अति, साँच्चै सुन्दर देखियौ नि बहिनी, सारी लगाएपछि साँच्चै सुन्दर देखियौ नि बहिनी सारी लगाएपछि। आहा लाग्छ गुलाबको रङ झनै उस्तै छ साडी पनि, हाँस्दा पुष्पसरी म देख्छु किन हो उत्साहता नै अनि। मिठो रहेछ सुवास झैँ मगमगी बासना बहायो अति, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि। आज्ञा पालन गर्न जाउँ भनिकनै आएर फर्क्यौ जब, राख्यौ मान यहाँ विवेकसँग नै विश्वास लाग्यो तब। बोलीमा अझ सत्यता छ कि कसो जानेर आयो अति, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि। बहिनी दाजु मनै हिँडाइरहँला साहित्यका फाँटमा, के सिक्छौ भन है जुनै समयमा गर्छौ भने साधना। सोध्ने कार्य गरी सदा अघि बढी जान्ने बनेस है अति, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि। जसले कोसिस गर्छ जो हर बखत उद्देश्य चन्द्रै छुने, सो पूर्णै नहुने असम्भव कहाँ होला भनिस है बुने। ढुक्कैले मिहिनेत झन् गर्न हो बढ्ने छ तिम्रो मती, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि, साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाएपछि, सारी लगाएपछि। धन्यवाद।
साँच्चै सुन्दर देखियौ नि बहिनी सारी लगाएपछि। आहा, कति मिठो रचना यहाँले सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता मित्र, यो मिठो रचना सुन्दा सुन्दै हामीले एकैछिनको विश्राम लिन गइरहेका छौँ। एकैछिनको विश्रामपछि पुनः हामी यहाँहरूमा जोडिने नै छौँ। क्यापिटल एफएम सुन्दै रहनुहोला।
कार्यक्रम सृजनाको डबली।
आदरणीय श्रोता मित्र, यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामीसँग अतिथिमा हुनुहुन्छ स्रष्टा धरणिधर गुरागाईज्यू। कति मिठो रचना सुनाउनु भयो उहाँले। यो रचना पुरस्कृत हुनुभएको जस्तो लाग्छ।
हजुर, भएको थियो।
हजुर
नोबेल साकस प्रतिष्ठानद्वारा रचनावाचक कार्यक्रममा उत्कृष्ट भएको थियो यो।
हजुर हजुर, कस्तो महसुस भयो यहाँलाई?
एकदम खुसी लागेको थियो।
कस्तो यो यहाँको पहिलो हो
पहिलो नै भनौँ न पुरस्कृत एकदमै खुसी लागेको थियो।
पुरस्कृत हुँदाको क्षण? हजुर
पछि दिपज्योतिमा पनि उत्कृष्ट रचना वाचन भनेर त्यहाँ पनि पुरस्कृत भएको थिएँ।
भयो। भनेपछि मेहनत गर्दै गयो भने अवश्य पनि
हजुर,
लक्ष्यमा पुग्न सकिन्छ, होइन त?
सकिन्छ। हस्।
हजुर, यति मिठो रचना यहाँले सुनाउनु भयो। तपाईँ व्यवसायी मान्छे, साहित्यमा झुकाव चाहिँ कसरी भयो त?
व्यवसायी थिएँ, तर पहिलेदेखि नै साहित्यप्रति रुचि चाहिँ भएको हो, तर त्यो अवसर प्राप्त नभएको हुनाले कुनै पनि रुचिको विषय हुनको लागि एउटा केही आधार चाहिने रहेछ होइन।
हजुर
त्यो आधार चाहिँ काठमाडौँ आएपछि त्यो एउटा प्लेटफर्म पाइयो भनौँ न, चौतारी।
हजुर, चौतारी पाइयो।
त्यो चौतारी यसरी काठमाडौँमा यति व्यापक रूपमा साहित्यिक संस्थाहरू चाहिँ आए, जसले कार्यक्रमहरू सञ्चालन गर्नुभयो, जसले चाहिँ त्यो एउटा चौतारी दिनुभयो, स्टेज दिनुभयो र त्यसमा विभिन्न साहित्यिक सर्जकहरूलाई चाहिँ उभ्याएर जुन रचना वाचन गर्ने जुन एउटा सुअवसर प्रदान गरिदिनु भएको छ, यी सम्पूर्ण साहित्यिक मञ्चहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, जसले चाहिँ म जस्ता होइन धेरै त्यस्ता सर्जकहरूलाई पनि प्लेटफर्म दिनुभएको छ।
हजुर, प्लेटफर्म दिनुभयो। हजुर, यहाँ एउटा साहित्यकार भाषा बिगार्ने विद्वानहरूलाई के भन्नुहुन्छ यहाँ?
भाषा बिगार्ने विद्वानहरूको काम एक नम्बरमा त के हुन्छ भने विद्वानहरू आफैमा पनि आफू सक्षम छौँ कि छैनौँ भन्ने कुरो होइन।
हजुर,
अध्ययन भनेको कुरो कहिले पनि टुङ्गिँदैन र पूर्वाधार पुरा तयार नभउन्जेलसम्म कति अध्ययन त कहिले पनि पुग्दैन।
पुग्दैन।
तर के छ भने मैमत्ता हुने जुन एउटा जुन प्रवृत्ति छ भाषाको सिलसिलामा, वरिष्ठ त्यस्ता भाषाविदहरू पनि होलान् होइन, तर त्यो भाषाले यस्तो समेट्नुपर्छ जस्तो लाग्छ।
हजुर, होलान्। हजुर
देश विदेशका नेपालीहरू पनि त छन्, नेपाली भाषीहरू पनि छन् र उनीहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर भन्ने लाग्छ। हजुर, साहित्यमा रमाइलो र व्यङ्ग्य कतिको आवश्यकता छ?
साहित्यमा विभिन्न थरीका हुन्छन् व्यक्तिहरू होइन, रुचि विभिन्न रुचिका हुन्छन्।
हजुर हजुर, तीमध्ये रमाइलो र व्यङ्ग्य।
व्यङ्ग्य पनि व्यङ्ग्यले चाहिँ एउटा के गर्छ भने अर्कोतिर के अरे ताडन दिइरहेको हुन्छ,
हजुर
अर्कोतिर किनभने रमाइलो फिल पनि गरिरहेको हुन्छ कि मान्छेले महसुस गरिरहेको हुन्छ त्यस्तो खालको।
हजुर
किनभने चाहिँ त्यो व्यङ्ग्य हुनु पनि पर्छ, समाजलाई एउटा के अरे झापड पनि हो बिग्रिरहेको मान्छेलाई भन्ने कुरो होइन।
हजुर
व्यङ्ग्य हुँदा एउटा हाँसे व्यङ्ग्य पनि त छ नि त होइन, हँसाउँदै एउटा व्यङ्ग्य गर्ने प्रवृत्ति पनि छ।
हजुर, त्यसले चाहिँ
त्यसले चाहिँ किनभने नराम्रो कुराहरूलाई चाहिँ व्यङ्ग्य गरिरहेको हुन्छ, एउटा सुधारमा होइन, सुध्रिने मौका।
सुधार्ने मौका, सुध्रिने मौका। हजुर
अनि अब त्यस्तो अब कसैको नराम्रो बानी छ भने पनि अब त्यसलाई चाहिँ कोट्याइरहिदियो भने त्यो उसले सुधार्छ नि त त्यसलाई होइन।
हजुर, साहित्य मार्फत व्यङ्ग्य दियो भने ऊ सुध्रिने मौका हुन्छ।
व्यङ्ग्य दियो भने पनि उसले सुध्रिने मौका हुन्छ होइन।
हजुर हजुर, यति यहाँको त स्वरै मिठो छ, रचना नै सुनौ सुनौ जस्तो लाग्यो। फेरि अर्को रचना सुनाउनुहोस् न।
अहिले हेमन्तको लास्ट लास्ट भएको छ। अब म यो जाडो धेरै बढिरहेछ
हजुर,
अनि जाडोले धेरै जसो चाहिँ बुढापाकालाई नै सताउने रहेछ क्या, सुनिदिँदैन बुढाका कुराहरू पनि। अब त्यसैलाई मैले अलिकति बुढाबुढीलाई पनि अलिक न्याय हुने खालको एउटा कविता छ।
हुने खालको। हजुर,
कविताको शीर्षक छ बुढो भएको छु म। यो कविता नै म वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। हावा धेर चलेर शिर शिर गरी ठन्डा बढायो अति, खप्ने काम अझै भयो शिशिरमा हेमन्त भन्दा कते।
कति
काँप्दा लुग लुग भई गए लगलगी बाँचौँ कसोरी भन, जाडो जा पर जायतातिर न बुढो भएको छु म, जाडो जा पर जायतातिर न बुढो भएको छु म।
छु म
सुन्ने कान दुवै खराब रहँदा बोल्या कहाँ सुन्छु र, फुच्चेले पनि हेप्न खोज्दछ यहाँ बैरो स्वयं हुन्छु र। मेरो यो तनले सहन्न अब त जुम्सो लुलो हो कि म, जाडो जा पर जा यतातिर न बुढो भएको छु म। जाडो जा पर जा यतातिर न बुढो भएको छु म। लेखौँ के कविता मसी कलममा भर्नै नमिल्ने भयो, कापी कागज साथमा निरहँदा लेख्दै नलेखिरह्यो। ठन्डाले ठिहिर्याउँदा हिउँदमा कक्रक कक्रिन्छु म, जाडो जा पर यतातिर न बुढो भएको छु म।
जा पर जा यता न भएको छु म,
जाडो जा पर यतातिर न बुढो भएको छु म।
पर जा यतातिर नआ बुढो भएको छु म।
सल्किन्छन् कति दाउरा दनदनी बाल्दा अगेनो भर, खुम्चिन्छन् भय छिप्पिएपछि सबै आगो नबल्दा तर। चम्कन्छन् नभमा न बादल रै ताराहरू हरदम, जाडो जा पर जा यतातिर न बुढो भएको छु म। जाडो जा पर जा यतातिर न बुढो भएको छु म। पानी छैन यसै इनार अब यो थन्केर बस्ने भयो, बाल्टी जीर्ण हुँदा डुबेर पनि त पानी नझिक्ने भयो। आफ्ना तनमा रही निरस छन् छन् शान्त पो झन्झन, जाडो जा पर जा यतातिर न बुढो भएको छु म।
जाडो जा पर जा यतातिर नआ बुढो भएको छु म, बुढो भएको छु म।
जाडो जा पर जा यतातिर न बुढो भएको छु म, बुढो भएको छु म। धन्यवाद।
आहा, कति मिठो। जाडो जा पर जा यतातिर नआ बुढो भएको छु म। यति मिठो रचना सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको त कुराकानी भन्दा पनि रचनै मात्रै सुनौ सुनौ लाग्ने। हामीलाई समयले बाँच्छु भन्दैछ, समयले नेटो काटिसकेको छ। हामी कुराकानी भन्दा पनि एउटा रचना नै सुनौ र हामी छुट्यौँ।
एउटा रचना सुन्नु।
हजुर।
भर्खर सुनाइरहेको त्यही कविता सुनाउँछु म। कविता कोरोनासँग केही सम्बन्धितै छ र त्यही कविता सुनाउन गइरहेको छु। शार्दूल छन्दमै रचना गरिएछ। कविता शीर्षक छ को बाँच्छ ऐश्वर्यले।
हजुर।
चाह हुन्न र के कुनै मनुजमा बाँच्ने जसोरी पनि, थाहा हुन्छ र के मरिन्छ भवमा को को कसोरी अनि। सोची झैँ कहिले हुँदैन जहिले चाहन न दैवले, सारा खर्च गरुन् गरुन् जतिसुकै को बाँच्छ ऐश्वर्यले। सारा खर्च गरुन् गरुन् जतिसुकै को बाँच्छ ऐश्वर्यले। आपत पर्छ यदा कदा भुवनमा प्राणी सबैमा बुझे, कोरोना आज फैलिएर जगमा बेहाल भोजन बुझे। राखी नोट थुपार हुन्न विजयी आशिष बिना दैवले, राखेनन् करमाथमा यदि भने को बाँच्छ ऐश्वर्यले। बाबाले टुहुरा बनाउनुभयो संसार छाडेपछि, आमाले बबुरा बनाउनुभयो आँखा नखोलेपछि। हेरौँ खै कसरी म दृश्य यिनका, हेरे हुने दैवले, हेरेनन् प्रभुले भने मनुज हो को बाँच्छ ऐश्वर्यले। कैयौँ काख उजाडिए कहरमा आमाहरूका कति, हाम्रा ती भन सकिए गुरुहरू चेला र चेली कति। भन्ने मात्र सुनाउँदा खबरमा डर्ने सबै त्रासले, हेर्दा लाग्दछ दृश्य यो हृदयमा को बाँच्छ ऐश्वर्यले। वृद्ध बाल किशोर अनि युवा छानेन टिप्दै गयो, रोगी हुन् किन हुन् कठै दिन दिनै छामेर तन्दै गयो। कस्तो जीव रहेछ घातक बन्यो बाँचे भने दैवले, हेरे भन्नुहोस् अवश्य सबले को बाँच्छ ऐश्वर्यले। गाह्रो कति हुने रहेछ तनमा यो रोग लागेपछि, हर्दा हिम्मत हुन्न लाग्छ मनमा सन्त्रास छाएपछि। भित्रैबाट डराइयो कि तब त बाँचिन्न जन्त्रासले, राखेनन् यदि हातमा तहरीले को बाँच्छ ऐश्वर्यले। राखेनन् यदि हातमा तहरीले को बाँच्छ ऐश्वर्यले, को बाँच्छ ऐश्वर्यले।
को बाँच्छ ऐश्वर्यले।
धन्यवाद।
हजुर, धन्यवाद, मिठो रचना सुनाउनु भयो। समयले निटो काटिसकेको छ। यति मिठो रचना सुन्दा सुन्दै अझै पनि मन थियो रचनाहरू सुन्ने, तर के गर्नु, समयले हामीलाई बाँधिसकेको हुनाले हामी छुटिनै पर्छ। यहाँसम्म आएर आफ्नो मिठो मिठो रचना राखिदिनु भयो। अन्तमा जाँदा जाँदै केही भन्न छुटे कि?
नमस्कार। यहाँ यो वाचन गर्ने र मलाई यहाँ उभ्याएर वाचन गर्ने जुन सुअवसर प्रदान गर्नुभयो, यसको लागि यस एफएम पनि म सरस्वती गौतमजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तुता सरस्वती गौतमको तर्फबाट र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुटिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हस्त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य।
भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगा हर्ट्जमा कार्यक्रम सृजनाको डबली।